सरकारले माछा पालक किसानलाई प्रोत्साहन गर्न थालेपछि बारामा अहिले व्यावसायिक रूपमै माछा पालनतर्फ किसानहरूको आकर्षण बढेको छ। प्राय जाडो महिना र विवाह लगायतका शुभ कार्यमा माछाको माग बढी हुने गर्दछ। बजारमा माग पनि बढ्दो र आम्दानी पनि राम्रो भएकाले माछा पालनमा लागेको किसान बताउँछन्। बारामा उत्पादित माछा व्यापारीले पोखरीको डिलबाट किन्ने गरेका छन्।
आ 1.5 क्विंटल 1 क्विंटल बड़का मछरी।
कैसे बेचाला?
बेचाला 350 के 400 के बिकाला।
व्यापारी यहाँ से आके ले जाला?
व्यापारी तो ऐसे आके ले जाला।
किसानले ठूलो माछा 2 क्विन्टल र छरी माछा 90 किलोसम्म पोखरीमा उत्पादन गरिरहेका छन्। यसरी उत्पादन भएको माछा प्रति केजी 300 देखि 450 रुपैयाँसम्ममा बजारमा बिक्री हुने गरेको छ। पछिल्लो समय बजारको माग समेत धान्न धौधौ पर्ने गरेको छ। माछाको दाना भने सर्वसुलभ नहुँदा किसानले समस्या झेल्नु परिरहेको छ।
गुणस्तरीय दाना आपूर्ति गर्न सक्यो भने एउटा कुरा के हुन्छ भन्दाखेरि जुन तिनीहरूको जुन व्यावसायिक क्षमता छ र उत्पादन जुन 20% हाम्रो सुपर जोनबाट पुरै राष्ट्रिय लेभलमा जुन गरिरहेको अवस्था छ त्यसलाई चाहिँ आपूर्ति मात्र होइन कि डिमान्ड जति डिमान्ड हुन्छ त्यसको 25-30% चाहिँ यो जिल्लाले मात्रै गर्न सक्छ।
सरकारले बारालाई माछाको पकेट क्षेत्रको रूपमा घोषणा गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुपर जोन कार्यक्रम लागू गरेको छ। बारामा विशेष गरी कार्प जातका कमन कार्प, रोहु, नैनी, भाकुर, ग्रास कार्प, ब्रिगेड लगायत 6 प्रकारका प्रजातिका माछा पालन हुँदै आएको छ।
बारा जिल्लामा खास गरेर यो कार्प जातका जुन 6वटा प्रजातिका माछाहरू छन् त्यो चाहिँ वास्तवमा मत्स्य व्यवसायीहरूले पालन गर्ने गरेका छन्। त्यो 6 जातिमा कमन कार्प, रहु, नैनी, भाकुर, ग्रास कार्प र त्यसपछि बिगहेड, यो 6 जातका मुख्य रूपमा चाहिँ वास्तवमा पालन गर्ने गरेको छ।
काठमाडौँ, नारायणगढ, पोखरा लगायतका ठूला सहरको मागको 90% बाराले धानेको छ। प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत बारामा 700 हेक्टरमा पोखरी खनेर माछा पालन भइरहेको छ। बारामा ठूला साना गरी 5000 भन्दा बढी माछा पोखरी रहेका छन्। नेपालमा वार्षिक 1 लाख मेट्रिक टन माछा उत्पादन हुने गरेकोमा त्यसको एक तिहाई माछा बाराबाट बजारमा जाने गरेको छ। बाराको सिमरौनगढ, पसरौता, महागढीमाई नगरपालिका, करैयामाई, बारागढी, आदर्श कोतवाल गाउँपालिका लगायतको ठाउँमा माछा उत्पादन हुने गरेको छ। बाराबाट अजय शाहको रिपोर्ट।